सन् 1816मा नेपाल र अङ्ग्रेज बीच सुगौलीको सन्धिमा नेपालको भूभाग पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म निर्धारित भयो, भारतसँग होइन। त्यसको ठिक 129 वर्षपछि सन् 1945 को दोस्रो विश्वयुद्धपछि अङ्ग्रेजले आफूले जितेको उपनिवेशहरूलाई स्वतन्त्र गर्न थाले। सन् 1947मा भारत पनि स्वतन्त्र भयो र जवाहरलाल नेहरू प्रथम प्रधानमन्त्री भए। इस्ट इन्डिया कम्पनीका लर्ड माउन्टबेटनले नेपालका प्रधानमन्त्री श्री 3 मोहन शमशेरलाई तिम्रो देशले जितेको भूभाग फिर्ताको मागको निवेदन महारानी एलिजाबेथ द्वितीयलाई देऊ भन्दा मोहन शमशेर मौन बसे। अत Her Majesty the Queen is still alive. बेलायतकी महारानीले हाम्रो ग्रेटर नेपालको पूर्व टिस्टादेखि पश्चिम काँगडा सतलजसम्मको भूभागलाई हामीलाई फिर्ता गर्नु छ। सामान्य सभामुखज्यू मार्फत नेपाल सरकारलाई ग्रेटर नेपाल फर्काउनको लागि क्विन एलिजाबेथलाई निवेदन पठाउन जोरदार माग गर्दछु।
भारतको एउटा मिडियाले एउटा गतिलो तथ्य प्रमाण देखाउन सक्यो भए पो देखाउँथ्यो। खालि नेपाल हमारा भाइ हे भाइ हे भनेर गुलियो चखाउने अनि केही नेता किनेर अधिपत्य जमाउने बाहेक केही गरेन भारतले। अर्को कुरा, नेपाल भारतको छोटा भाइ होइन, बडा दाइ हे। नेपाल भारतभन्दा धेरै पुरानो देश हो। दाजु र भाइ जन्मले हुन्छ। मेरो भाइ मभन्दा अल्को मोटो धनी भयो भन्दैमा म उसलाई दाइ भन्छु? धनी अग्लो मोटो बडेमानको घर जग्गै जग्गा जेसुकै होस्, म पछि जन्मेपछि ऊ मेरो भाइ नै हो। दाईको मर्यादा राखेन भने बेकुबलाई कान समातेर तान्न सक्छु, भाइ हो नि।